अहिले म चाहिँ पिराडी चौकमा छु र पिराडी चौकको अवस्था हेर्नुहोस्, यही हो हाम्रो विकास। एक त जनतामा जनचेतना छैन र यहाँ छाडा चौपायाहरू यसरी चाहिँ बाटोभरि चाहिँ यसरी छन्। यदि सवारी साधन लिएर आइरहेछन् र यसमा ठोकेर कसैको ज्यान गयो भने त्यसको जिम्मेवारी आखिर कसले लिने? आखिर यो छाडा चौपाया छ कसको? यदि छाडा चौपाया छ भने यहाँ हाम्रो नगरपालिकाको तर्फबाट केही पहल गरिएको छ कि छैनन्, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँहरूलाई जानकारी गराइदिउँ, केही समय अगाडि नै, केही महिना अगाडि नै यही कुवारामपुरमा चाहिँ छवटा छाडा चौपायाहरूको लागि चाहिँ एउटा ठुलो चाहिँ घर चाहिँ बनाउनु भएको रहेछ र त्यसको लागि बजेट पनि विनियोजन गरिएको छ। तर पनि यहाँ चाहिँ यसरी चाहिँ छाडा चौपायाहरू यसरी बाटोभरि चाहिँ यसरी छ र जसले गर्दाखेरि सवारी साधनहरू यदि यसमा ठोकिएर कसैको मृत्यु भयो भने त्यसको जिम्मेवारी आखिर कसले लिने? त्यसको जिम्मेवारी के हाम्रो मेयर साहेबज्यूले चाहिँ लिनुहुन्छ? यहाँ हेर्नुहोस् त, यसरी बाटोभरि यति सडक खण्डमा यसरी चाहिँ सवारी साधनहरू चलिरहेको छ र यसरी चाहिँ छाडा चौपायाहरू यहाँ चाहिँ बाटोभरि यहाँ चाहिँ छाडा चौपायाहरू हामी हेर्न सक्छौँ यहाँ। र केवल यो पिराडी चौकको मात्रै नभएर अन्य चौकहरूमा पनि यस्तै अवस्था रहेको छ र यहाँ पनि हामी हेर्न सक्छौँ। यहाँ हेर्नु, यो गाई यहाँ चाहिँ यसरी छ, त्यहाँ चाहिँ साँडा त्यस्तै छ, यस्तो छ अवस्था। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया भन्नुहोला। र साथै हाम्रो मेयरज्यूलाई घचघचाउने काम चाहिँ तपाईँ हामीको हो। यदि मेयरज्यूहरूले राम्ररी काम गरिराख्नु भएको छैन भने मेयरज्यूहरूलाई भन्ने हो। र साथै यदि सर्वसाधारणहरूले तपाईँहरूले यदि छाडा यसरी चाहिँ जीव जनावरहरू यदि पालिराख्नु भएको छ भने कृपया तपाईँहरू ध्यान दिनुहोला। यो केवल तपाईँहरूले आर्जन गर्नलाई राख्नु भएको छ भने कृपया यो तपाईँहरूले पनि आफ्नो दायित्व चाहिँ बुझ्नुपर्छ। र साथै आफूले चाहिँ जुन रोजगारीको रूपमा तपाईँहरूले युज गरिराख्नु भएको छ र यहाँबाट तपाईँहरूले पैसा कमाइराख्नु भएको छ भने कृपया यसको व्यवस्थापन तपाईँहरूले स्वयं गर्ने हो, न कि चाहिँ यसरी छाडा चौपाया चाहिँ यसरी चाहिँ बाटोभरि यसरी चाहिँ छोडिदिने हो, जसले गर्दाखेरि दिनहुँ चाहिँ घटना घटिरहेको हुन्छ, मान्छेहरूले दिनहुँ चाहिँ ज्यान गुमाइरहेको हुन्छ। त्यही भएर तपाईँहरू कृपया ध्यान दिनुहोला। अहिले साँझीको 7 बजिरहेको छ र यो पिराडी चौकको अवस्था हेर्नुहोस्, यसरी चाहिँ छाडा चौपायाहरू यसरी बिच बाटोमा बसेर कसरी चाहिँ अप्ठ्यारो भइरहेको छ। यदि कुनै सवारी साधनले यसरी यदि ठोक्यो भने त्यसको जिम्मेवारी आखिर कसले लिन्छ? यदि यसको मृत्यु हुन्छ र साथै सवारी साधन चलाउनेहरूको पनि मृत्यु हुन्छ। हेर्नुहोस् यहाँ बिच बाटोमा यो डिभाइडरको बिचमा चाहिँ यसरी चाहिँ बसेको रहेछ यहाँ। बस यति भन्दै म प्रवेश आएको। नमस्ते, यहीँ पिराडी चोक जनकपुरधामबाट। हस् त, नमस्ते।